अनि हितोपदेशको पुस्तक चाहिँ सोलोमनले लेख्नुभयो। उता उपदेश, ओ my God, यति मजाले उहाँहरूको घराना फल्दै र फुल्दै गएको छ, फैलाउँदै गएको छ। तर साउलको घराना चाहिँ किन आधीमै टुङ्ग्यो? किन टुङ्ग्यो? किनभने परमेश्वरले चाहेको त्यो व्यक्ति होइन, परमेश्वरको राजाको पदमा राख्न चाहेको व्यक्ति त्यो होइन, तर यता दाउद हो। हालेलुया। त्यो भएको कारणले अब परमेश्वरले फेरि यस्तो व्यक्ति त्यो दाउदको सहरबाट जन्माउनु भयो जो चाहिँ आफ्नै पुत्र, हालेलुया, येशू ख्रीष्टलाई जन्माउनु भयो। के हामी साउलको घरानामा गाउँमा जन्मेको भनेर पाउँछौँ? पाउँदैनौँ। दाउद त एउटा बेथलेहेम भन्ने गाउँमा जन्मेको हो र त्यही बेथलेहेम सहरमा चाहिँ येशू ख्रीष्टको जन्म भएको हो। आमेन। येशू ख्रीष्ट संसारकै शक्तिशाली व्यक्ति हुनुहुन्छ उहाँ। र त्यही उहाँले अब यो सोच्नुभयो कि म अलिकति तपाईँहरूलाई के बताउन चाहन्छु भने, जब परमेश्वरले मानिस जातिलाई मिश्र देशबाट निकाल्दै निकाल्दै जानुभयो, मानिस जातिमा त्यति नै घमन्ड आउँदै गएको छ। किन भन्नुहोस् त? किनभने जब मानिस प्रशस्तमा हुन्छ, उसको बुद्धि बढ्दै जान्छ, उसको शारीरिक स्वास्थ्य अनि अभावहरू प्रशस्त हुँदै जान्छ, उसमा त्यो घमन्ड आउँदै गएको छ इजरायलीहरूमा। उनीहरूमा त्यो त्यस्तो मिश्रमा चाहिँ उनीहरू आनन्दले भएको जस्तो नि, आनन्दले बसेको जस्तो कुरा गर्दैछ उनीहरू। जब उनीहरूलाई परमेश्वरले सजिलो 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 पार्दै जानुभयो, तब त्यति नै उनीहरूमा घमन्ड धेरै धेरै झन् गन गर्ने, झन् कच्याङ कच्याङ त्यो किसिमको हुँदै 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 उनीहरूमा आएको छ। अनि परमेश्वरले फेरि मानिस जातिकै कारण मोशाद्वारा व्यवस्था दिनुभयो, मोशाद्वारा व्यवस्था दिनुभयो र व्यवस्थाद्वारा मानिसहरू कोही पनि बाँचेन। दिनु बित्तिकै 3000 मानिस मर्यो भन्छ। किन भन्नुहोस् त? त्यो मानिसकै कारणले, मानिस जाति घमन्ड भएको कारणले उहाँले त्यो व्यवस्था दिनुभयो। परमेश्वरले अब सोच्नुहुन्छ, किनभने एउटा मोशा चाहिँ नोकर थियो, त्यो नोकरद्वारा उहाँले उहाँको राज्य स्थापित गर्न सक्नुहुन्थेन। उहाँलाई थाहा थियो, थाहा भयो कि अब यो मानिसहरूद्वारा नहुने रहेछ भनेर उहाँले आफ्नै पुत्रलाई एउटा बेथलेहेम, जुन चाहिँ आज्ञाकारीको सहर, जुन चाहिँ दाउद थियो, त्यही आज्ञाकारीको सहरबाट उहाँले आफ्नो पुत्रलाई जन्माउनु भयो र उहाँको राज्य चाहिँ एउटा आज्ञाकारी, आज्ञालाई पालन गर्ने आफ्नो पुत्रमाथि स्थापित गर्नुभयो। आमेन। अनि तपाईँ र हामी पनि अब ख्रीष्ट येशूमा जोडिएका छौँ, उहाँको सन्तान भएका छौँ, उहाँको निज धन, उहाँको निज पुजारी भएका छौँ भनेदेखि तपाईँ र हामी उहाँको उत्तराधिकारी हौँ। आमेन। यो कुरा हुनको लागि चाहिँ तपाईँ र हामीले नम्रताको वस्त्र पहिरन गर्नुपर्छ प्रिय। यदि हामी यो नम्रताको वस्त्रलाई पहिरन गर्छौँ भने उहाँले चाहिँ तपाईँ र हाम्रो जीवनमा मोटो मोटो, जसरी हामी उडाउँदै पुत्रको विषयमा हामी हेर्छौँ नि, जसरी उसको छोरा त्यो पाप, व्यभिचार, त्यो मस्ती, मोज मस्तीबाट ऊ फर्क्यो, तब उसले उसको जीवनमा नपाएको कुराहरू, त्यो मोटो मोटो पशुहरू उसको जीवनमा पाएको छ। र एउटा सुनलाई चाहिँ एउटा यस्तो धातु मानिन्छ जो व्यक्तिको पनि हातमा पुग्छ, शरीरमा हुन्छ सुन। हेर्नुहोस् है, हिरा मान्छेहरूले त्यति पाउँदैन, किनभने त्यो धेरै महँगो पर्छ र त्यति लाउनु पाउँदैन। तर परमेश्वरले किन सुनकै चाहिँ तुलना गर्नुभयो? किनभने सुन यस्तो चिज हो, हरेक मान्छेले लाउन सक्छ, हरेक मान्छेसँग त्यो हुन सक्छ। त्यो भएको कारणले उहाँको जीवनमा, त्यो छोराको जीवनमा पहिले नै औँठी लगाइदिनु भयो। हालेलुया। उहाँको पिताले। अनि परमेश्वरले पनि तपाईँ र हाम्रो जीवनमा पनि त्यो सुन जस्तो बहुमूल्य ठुलो ठुलो धातुहरू राख्नु भएको छ प्रिय। अब त्यो पाउनको लागि तपाईँ र हामीले एउटा नम्रताको वस्त्रलाई धारण गर्नै पर्छ। जब नम्रताको वस्त्र धारण गर्छौँ, त्यस पछाडि हामी राजाको महलमा बस्छौँ। आमेन। तपाईँ हाम्रो बोली राजाको जस्तो, तपाईँ हाम्रो खुवाइ राजाको जस्तो, तपाईँ हाम्रो हिँडाइ, सुताइ, खुवाइ सब चिज एउटा राजाको जस्तो हुनुपर्दछ। किनभने राजा हाम्रो को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। हामी उहाँको प्रजा हौँ, हामी उहाँको सन्तान हो भने के राजाको छोराछोरीहरू चाहिँ बाहिर सडकमा गएर सुत्छ? सडक त्यो होमलेसहरूले जस्तो खान्छ? खाँदैन। राजाकै जस्तो खाना खान्छ, राजाकै जस्तो ओछ्यानमा सुत्छ। त्यो भएको कारणले उहाँ हाम्रो राजा, हामी उहाँको महलमा बस्ने व्यक्तिहरू हौँ। आमेन। उहाँको राजाको महलमा बस्ने राजाहरू हौँ। आमेन। उसले आफ्नो उत्तराधिकार, एउटा अधिकारलाई गुमाइ पठायो। अब परमेश्वरले आफ्नो पुत्रद्वारा त्यो स्थापित गर्नुभएको छ। प्रिय, हामी पनि हाम्रो जीवनमा सानो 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 कुराले त्यो कुराहरूलाई नगुमाइ पठाउँ। सामुएलले चिन्तित गरे तापनि परमेश्वरले उसलाई निकालेरै छाड्नुभयो त्यो पददेखि। अनि मैले यस्तो सोचेँ, मैले परमेश्वरको यस्तो त्यो वचन गर्दाखेरि अनि किन साउललाई चाहिँ फेरि यति साह्रो दाउदको के भन्छ खेदो गर्न राख्नुभयो, किन यस्तो साह्रो खेदो गरेको भन्दा त्यो चाहिँ त्यसको काम हो नि त। अनि किन अब उसलाई सट्टै निकालिदियो भने त मानिसहरूले के भयो कसो भयो त्यहाँ धेरै क्वेसनहरू हुन्छ, धेरै हुन्छ। तर परमेश्वरले यसको चाहिँ यही काम हो कि यसले चाहिँ यसलाई नै खोजिरहोस् र यसले पनि केही कुरा सिकोस्। आज नम्रता भएको व्यक्तिले चाहिँ परमेश्वरलाई मात्र खोज्दछ। उस जस्तै मरुभूमिमा भए तापनि उसले परमेश्वरकै खोजी गर्छ भन्ने कुरा उसले जानोस्। जस्तै मरुभूमिमा भए तापनि उसले दाउदले परमेश्वरलाई नै खोजेको छ। परमेश्वरलाई मलाई के लाग्छ भने यस्तो त्यो मरुभूमिमा हुँदा पनि उसले परमेश्वरको उपस्थिति, सबैभन्दा ठुलो कुरो परमेश्वरको उपस्थितिलाई थाहा गरेको छ। ऊ शक्तिशाली हुँदै गएको छ। उसले भन्छ, मेरो अघि पछि दाहिने देब्रे यताउति सबै कुरामा म मेरो परमेश्वरलाई खोजी गर्दछु। त्यही भएर उसले पछाडि के भन्छ थाहा छ? तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा खोपेर राखेको छु। उत्तराधिकारको अधिकार हामी छोरीमा पनि छ, छोरामा मात्रै होइन, हामी प्रत्येकमा, किनभने हामी उहाँको सन्तान हो भने त्यो कुरा हामीमा छ। त्यो भएको कारणले हामी धेरैचोटि के, दाउदले त भनेन त्यस्तो कुराहरू, तर हामी कतिचोटि सानो समस्या आइपर्दा पनि हामी कसैलाई गएर भन्ने चेष्टा गर्छौँ कि यस्तो भयो उस्तो भयो भन्ने हामी कोसिस गर्छौँ। हेर्नुहोस् त, दाउदको जस्तो त समस्या तपाईँ र हाम्रो जीवनमा छैन नि, तर हामी सानो कुरा सानो चिजहरू आइपर्दा पनि हामी म त उसलाई गएर भन्नु पर्यो, यस्तो भन्नु पर्यो, मतलब हुन्छ नि, यस्तो भनिरहेको थियो, भन्नु मन लागेको थियो भन्छौँ नि प्रिय। हामी नभनौँ, भन्दा मात्रै ठुलो व्यक्ति हुने होइन, तर अब हामीले सिक्नुपर्छ, दाउदले चाहिँ भन्न सिक्नुपर्छ। तर दाउदले यति मजाले भन्छ, मैले मेरो हृदयमा खोपेर राखेको छु। अब हामी भन्नेछौँ, परमेश्वरको वचन हामी हृदयमा खोपेर राख्नेछौँ प्रिय, किनभने हामी त्यो आज्ञा पालन पनि उहाँको निम्ति पाप हो भनेदेखि हामीले यो जान्न अति नै आवश्यक छ। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले मेरो तपाईँको वचन हृदयमा राखेको छु, आमेन, खोपेर राखेको छु भन्छ। मानिस आफ्नै आफ्नै कारणले गर्दा आफूमा विपत्ति ल्याएको छ। तपाईँ र हामीलाई कुन सही हो कुन गलत हो त्यो कुराहरू हामीलाई हरेक कुराको निर्णयहरू दिनुहुन्छ। अनि बताउन चाहन्छु, जसरी परमेश्वरले यीशुद्वारा आफ्नो पुत्रद्वारा आफ्नो छोराद्वारा चाहिँ उहाँले आफ्नो राज्यलाई स्थापित गर्नुभयो। भने म देख्छु परमेश्वरले पनि जसरी सामुएल अभिषेक गर्नुभएको थियो, म देख्छु कि परमेश्वरले पनि ख्रीष्ट येशूले पनि अहिले हाम्रो मण्डलीमा पास्टर कुमारलाई दिनुभएको छ। उहाँ एउटा अभिषिक्त जन हुनुहुन्छ। हालेलुया। अब परमेश्वरले हामीलाई हो, हामीमा आत्मिक क्षेत्रमा हामी बढ्नुपर्छ। पर्सनल ग्रेस छ, म मान्छु, राज्य गर्ने ग्रेस परमेश्वरले दिनुभएको छ, तर यसले मात्रै हामीलाई हुँदैन। कतिवटा कुरा हामी अन्यलतामा पर्छौँ। जसरी अघि साउल अन्यलतामा परेको थियो, उसको व्यवहारले धर्मी जन पीडामा थियो, उसलाई थाहा थिएन। तब उसलाई सामुएल आएर देखाइदियो, तब उसले गरेको छ। अहिले परमेश्वरले हाम्रो बिचमा दिनुभएको छ। अनि हामीले उहाँमा हरेक कुराको निर्णय लियौँ भने तपाईँ र हामी उहाँलाई यस्तो तिमी चाहिँ नाश हो है भन्ने कुरा कहिले दिनु हुँदैन, तर तपाईँको जीवन फल्ने र फुल्ने उहाँले दिनुहुन्छ। आमेन। परमेश्वरले त्यो उहाँमा त्यो शक्तिहरू दिनुभएको छ, म देख्छु।